विशेष गरी पुटुङ माध्यमिक विद्यालयमा जुन तर्क प्रतियोगिताको आज फाईनल भयो नि है, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, आज हाम्रो पुटुङ उच्च माध्यमिक विद्यालयमा विगतदेखि नै हामीले यो तर्क प्रतियोगिता राखेका थियौँ र त्यो सेमी प्रतियोगिता सकेर चाहिँ आज फाईनल थियो र आजको फाईनल प्रतियोगितामा ब्लू हाउस र यता सरी ग्रीन हाउस र येल्लो हाउस थियो र ग्रीन हाउस र येल्लो हाउसको प्रतिस्पर्धामा ब्लू हाउसले ग्रीन हाउसले पनि राम्रै उनीहरूको तर्क राख्नुभएको थियो, सँगसँगै येल्लो हाउसले पनि राम्रो तर्क राख्नुभएको थियो। तर एउटा कम्ती मार्जिनले गर्दाखेरि येल्लो हाउस चाहिँ पराजय भयो र ग्रीन हाउसले चाहिँ उत्कृष्ट अङ्क ल्याएर चाहिँ उहाँहरू चाहिँ एउटा यसमा चाहिँ जित हासिल गरेको छ।
यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के रहेको छ तपाईँहरूको?
यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरू पढाइदेखि लिएर अन्य क्षेत्रमा पनि उहाँहरूलाई अगाडि बढाउनको लागि विद्यार्थीहरूकोमा भएको जुन उहाँहरूकोमा जुन एउटा विद्यार्थीहरूको माझमा जुन प्रकारको एउटा कला छ त्यसलाई पनि निकाल्नुको लागि चाहिँ हामीले हाम्रो विद्यालय पक्षले चाहिँ उनीहरूको कलालाई अगाडि बढाउनको लागि चाहिँ हामीले यो तर्क प्रतियोगिता राखेको हौँ।
यो बाहेक तपाईँहरू भावी योजना के रहेको छ?
यो तर्क प्रतियोगिता आज समाप्त भयो। अब हाम्रो नेक्स्ट विकदेखिको हाम्रो यहाँ क्विज कम्पिटिसन हुनेछ। क्लास 5 देखि लिएर क्लास 7 सम्म एउटा र 8, 9, 10लाई लिएर अर्को दुईवटा ग्रुप गरेर हामी क्विज कम्पिटिसन गर्छौँ। त्यो सँगसँगै हामी स्पोर्ट्सको क्षेत्रमा पनि हामी नानीहरूलाई अगाडि बढाउनको लागि हामी प्रयासरत छौँ।